नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले ड्राई फ्रुटको लड्डु बनाउन जाँदैछु। यो चाहिँ स्वास्थ्यको लागि धेरै नै राम्रो र धेरै नै फाइदाजनक हुने भएकोले आज मैले यो फर्स्ट टाइम ट्राई गर्दैछु। ल सुरु गरौँ है त। त्यसको लागि चाहिँ मैले चाहिने सामग्रीहरू सबै लिएको छु र मैले एउटा कडाइमा 2 चम्चा घिउ राखेकी छु र मैले सबै सामग्रीहरूलाई भुट्न जाँदैछु। आलस, सेतो तिल, मगज, चिया सिड्सलाई म राम्रोसँग भुट्छु र त्यसपछि मैले बदाम एड गरेको छु। यो सबै सामग्रीलाई म मिक्स गर्दै जान्छु। मैले काजु राखेँ र सबै सामानलाई मैले बिस्तारै मिक्स गर्दै जान्छु र मैले पिस्ता पनि एड गरेको छु। यो चाहिँ मेरो फर्स्ट ट्राई हो, त्यसैले कस्तो बन्छ हेर्दै जाउँ है त। त्यसपछि मैले नरिवललाई काटेर राखेको थिएँ, त्यसलाई पनि एड गरेँ र राम्रोसँग मिक्स गर्दैछु। र मैले किसमिस पनि राखेको छु। त्यसपछि मैले पम्किन सिड्स राखेको छु, सनफ्लावर सिड्स। सबै सिड्सहरू राखिसकेपछि मैले यसलाई हल्कासँग 5 मिनट जति रोस्ट गर्छु। र हाम्रो भुटेको सिड्सहरू चाहिँ यस्तो भएको छ, ड्राई फ्रुटहरू। र त्यसपछि हामीले यसलाई एकछिन सेलाउन राख्छौँ। त्यसपछि हामीले अब खजुरलाई अलिकति घिउमा पकाउँछौँ। खजुरको चाहिँ भित्रको दाना निकालिसकेका छौँ र थोरै पानी राखेर यसलाई पकाउँछौँ। त्यसपछि त्यो खजुरलाई हामीले सिड्सहरूमा राख्छौँ र अब हामी बिस्तारै लड्डु बनाउन जाँदैछौँ। सबै सामग्रीहरूलाई राम्रोसँग मिक्स गरिसकेपछि हामीले लड्डु बनाउन सुरु गर्छौँ। हाम्रो चाहिँ यस्तो भएको छ लड्डु, हेर्नुहोस् त। हजुरहरूले पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। Thank you so much for watching.